भैरहवाको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायुसेवा निगमले वायुयानको अपरेटिङ बेस राख्ने तयारी थालेको छ। लामो समयदेखि नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन हुन नसकेको अन्तर्राष्ट्रिय विमानस्थलले प्रेस विज्ञप्ति जारी गर्दै वायुयानको अपरेटिङ बेस राख्ने जानकारी गराएको हो। अपरेटिङ बेस राख्ने तयारीबारे खबर पाएपछि सरोकारवाला खुसी बनेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको निर्देशन बमोजिम निगमले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अपरेटिङ बेस बनाउने तयारी स्वरूप प्रशिक्षण उडान समेत सुरु भइसकेको छ। निगमका अनुसार आफ्ना फर्स्ट अफिसर पाइलटहरूलाई एयरबस 320 जहाज मार्फत बेस ट्रेनिङ फ्लाइट गराउन लागि हो। यो प्रशिक्षण कार्यक्रम साउन 27 गतेदेखि भदौ 3 गतेसम्म सञ्चालन हुनेछ। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका प्रवक्ता इन्जिनियर कुमार सुजखुले प्रेस विज्ञप्ति जारी गर्दै विमानस्थलमा सञ्चालन भइरहेको प्रशिक्षण उडानबारे सम्पूर्ण सरोकारवालालाई जानकारी गराउनु भएको छ। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले भैरहवास्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई यसअघि नै वैकल्पिक विमानस्थलको रूपमा राखेको छ। विमानस्थलका निमित्त महाप्रबन्धक श्यामकिशोर शाहका अनुसार निगमका जहाजहरू कुनै पनि कारणले डाइभर्ट गर्नुपर्ने अवस्थामा गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवालाई वैकल्पिक विमानस्थलका रूपमा प्रयोग गरिने निर्णय भएको छ। यो नियम 2082 मङ्सिर 3 गतेदेखि लागू भएको छ। भैरहवाको गौतमबुद्ध विमानस्थलमा 4वटा न्युरोबडी र 1वटा वाइडबडी गरी 5वटासम्म अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सकिनेछ, जहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सरहको उडान र अवतरण हुन सक्छ। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।